भदौ 24 गतेपछि सेवा सञ्चालन नभएसम्मको अवधिमा सवारी सञ्चालक अनुमतिपत्र लाइसेन्सको नवीकरणको म्याद सकिएर जरिवाना लाग्ने विषयमा कोशी प्रदेश सरकारले छुटको घोषणा गर्यो।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
त्यो अवधिलाई शून्य समय मानेर जरिवाना छुट गर्ने कोशी मन्त्री परिषदले निर्णय गरिसकेको छ। तर यो निर्णयमा संघीय सरकारले समन्वय नगरिदिँदा प्रदेशको निर्णय नै कार्यान्वयन भएको छैन। संघीय सरकारको यातायात व्यवस्था विभागले सफ्टवेयरमा जरिवाना छुटको व्यवस्था नमिलाएका कारण सेवाग्राहीले जरिवाना बुझाउनु पर्ने बाध्यता आइपरेको छ। विभागसँग पटक पटक लिखित तथा मौखिक अनुरोध गर्दा पनि सुनवाई नभएको र यसबाट सेवाग्राहीलाई मर्का परेको कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमन भण्डारीले बताएका छन्। उनले बिहिबार कार्तिक 27 गते एक विज्ञप्ति प्रकाशित गरी यस्तो अवस्थाप्रति दुःख व्यक्त गर्दै तत्काल उक्त अवधिको जरिवाना मिनाहाको लागि सफ्टवेयरमा आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको ध्यानाकर्षण गराएका हुन्।